पर्सी नेटवर्क हेर्न कै लागी।
र डायसमा उपस्थित आजका प्रमुख अतिथि मालेश्वर नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठज्यू, अर्का प्रमुख अतिथि मेरो अत्यन्त आदरणीय पूजनीय ढुकने श्रद्धेय दाजु देव मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू र हाम्रो सहायक रथी प्राध्यापक डाक्टर नगेन्द्र केसीज्यू, समाजसेवी राज केसीज्यू, हाम्रो यस मालेश्वर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मेरो भाइ हाम्रो नन्द केसीज्यू, मेरो श्रद्धेय दाजु, मेरो अत्यन्त आदरणीय पूजनीय ढुकने दाजु श्रद्धेय समाजसेवी सुन्दरबहादुर केसीज्यू, अर्को यस मालेश्वर नगरपालिकाका उपमेयर निर्मला थापाज्यू र हाम्रो अत्यन्तै प्यारो भाइ र मेरो हरेक कार्यहरूमा, हरेक मेरो क्रियाकलापमा अत्यन्त मभन्दा पहिले, मेरो परिवारभन्दा पहिले खुसी व्यक्त गर्ने अर्का मेरो प्यारो भाइ, अब उहाँलाई जे संज्ञा दिने हुन्छ, अत्यन्तै अगाडि बढ्ने समाजसेवी हाम्रो शिव कटेल भाइ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मैले निम्ता, मैले फोनबाट बोलाएर पाल्नु हुनुहुने सम्पूर्ण मेरो आदरणीय दाजुहरू, काकाहरू, भाइहरू, भतिजाहरू, भतिजनीहरू र मेरो परिवारहरूलाई हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। अब सचिव भाइले सबै भनिहाल्नुभयो, 8-10 वर्ष अगाडि यो रातामकै चोक भनेर बनेको रहेछ। म एक दिन पसलमा जाँदाखेरि मेरो आदरणीय दाइ यहाँ हुनुहुन्छ शान्ता केसी र भरत थापा दाइ पनि हुनुहुन्छ। उहाँहरूले मलाई के भन्नु भने, भाइ तिम्रो नाममा त यहाँ गेट बनाएको छ भन्नुभयो, 4-5 वर्ष अगाडि, के अरे गेट थियो बाटो बनाएको छ भन्नुभयो। मलाई केही पनि थाहा थिएन। अनि कहाँ बनाएको छ दाइ, कसरी बनाएको छ, के बनाएको छ भने ल निम्तामा आउँछ, सारा आउँछ, सबैले गाडीबाट ओर्ने बेला चाहिँ त्यहाँको सहचालकले रातामकै चोक रातामकै चोक भन्छ, कसैले रातामकै चोक ओर्लिने भन्छ, कसैले चढ्ने भन्छ। भने नभन्ने आएर बसेर बसेर त्यहाँ धेरै बेर विश्वास गरेँ मैले। आज गाडीबाट नजिक कान थपेर मास्क लाएर हेड लाएर गएर बित्तिकै नभन्दा त्यही भन्ने कुराहरू आयो, ए भन्ने महसुस भयो। अनि प्रहरी दाजुभाइहरूको वाक्य टोकीमा पनि यो के अरे टङ्गो टङ्गो रातामकै चोकबाट अलिकति 100 मिटर उसमा अगाडि छ, भर्खरै एउटा मोटरसाइकल एक्सिडेन्ट भएको छ, त्यसको लागि हामीले हस्पिटल पुऱ्यायो भनेर त्यहाँबाटै त्यो पनि सुनिन आयो। अनि मेरो घरमा निम्ता आउनु थाल्यो। निम्तामा पनि यो एमाडोल ब्याङ्क्वेट अनि यतातिर इन्द्रेणी ब्याङ्क्वेटको निमन्त्रणा कार्डमा पनि रातामकै चोकबाट एरो दिएर यो भन्ने आउनु थाल्यो। भनेपछि यो यसले यति ठुलो बृहत रूपले लिइसकेको रहेछ, त्यो मलाई थाहा थिएन। अनि हामीले यतातिरको यो बाटो एउटा मेरो अग्रम उसमा चाहिँ एउटा बाटो बनाउने क्रममा जाँदाखेरि नेपाल सरकारले पनि त्यो बाटोको नामाकरण रातामकै मार्ग भनेर रातो बुकमा यो नेपाल सरकारको योजना आयोगको किताबमा त्यहाँ पनि राख्यो। भने यो सबैतिरबाट आएर जुरेको चिजलाई यसलाई स्थिति दिनको लागि, यसलाई एउटा बलियो तरिकाले यो नामलाई अझ बढी मजबुत बनाउनको लागि के गर्नु त भनेर मेरो मनमा धेरै कुराहरू खिल्यो। मेरो परिवार, मेरो फ्यामिलीबाट, मेरो आदरणीय दाईहरूबाट, मेरो भतिजाहरूबाट सरसल्लाह मैले पाएँ र अनि ल त त्यसो भए एउटा गेट गर्ने हो कि भनेर कता कता मलाई 1-1.5 वर्ष अगाडि मेरो मनमा आइरहेको थियो। संयोगवश आज यो गेट बन्न पुग्यो र यो बाटो मेरो स्वर्गीय हजुरबुवा बडा हाकिम वेदराज केसीले तल त्यो ग्वार्कोको चोकबाट यहाँ तल भवनथानसम्म तल जाने बाटोमा चाहिँ घोरेटो बाटो, घोडा चढेर हिँड्ने बाटो उहाँले निर्माण गर्नुभएको कुराहरू पुरानो मान्छेहरूलाई त थाहा छ होला, अहिलेको नयाँ बस्ने नयाँ उहाँहरूलाई थाहा छैन। मेरो हजुरबुवाले नै यहाँ तल ग्वार्कोको चोकबाट हुँदै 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 आएर यो अहिले जहाँ रातामकै गेट बनाएको छ त्यहाँबाट यता गएर आएर तल भवनथानको तल बाटोमा निस्किने बाटो चाहिँ हजुरबुवाले बनाएको त्यो कृतिलाई त्यसैको सन्तानले किन यसलाई ऊ नगर्नु त भन्ने क्रममा यो रातामकै गेट बन्न पुगेको छ। यो रातामकै गेट बनाइदिएर भयङ्कर नाम कमाउने, भयङ्कर एकदमै ठुलो असल मान्छे बन्ने, ठुलो समाजसेवी बनाउने हेतुले गरेकै होइन। यो कुनै यहाँका जनता, यहाँका नागरिकहरूसँग सहयोग लिएर गरेको पनि छैन। यो विशुद्ध केसी परिवार यानि कि हाम्रो परिवारबाट बनेको छ। करिब करिब 5,68,000 चान्चुनमा यो गेट सम्पन्न तयार हुन पुगेको छ। यसले आउँदा दिनहरूमा यो महालक्ष्मी नगरपालिकालाई शोभा बढाउनको लागि केही प्रतिशत 0.0.0.1% काम गर्यो कि भन्ने एउटा आभास महसुस हुन पुगेको छ। आउँदा दिनहरूमा अझ यस्तै बढी समाजसेवी काम गर्नको लागि तपाईँहरूको हौसला, साथ, आशीर्वादको मलाई खाँचो परि नै रहनेछ। मैले तल त्यो ग्वार्कोको पुलबाट अलिकति यतातिर आउँदाखेरि welcome to Mahalakshmi नगरपालिका भनेर एउटा गेट बनाउनको लागि मैले 1.5-2 वर्ष अगाडिदेखि नै हल्का मेरो मनस्थितिमा आइरहेको थियो। अनि हाम्रो महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठज्यूसँग मैले एउटा बुकै बनाएर, एउटा त्यो बुकलेटै बनाएर मैले पेश गरेको छु। यदि त्यो भयो भने नेपाल सरकारसँग पैसा नलिकन एउटा हामीले जस्तो अहिले प्रहरी चौकी भवन बनायौँ, हाम्रो सहयोगमा, के अरे सहयोगमा हाम्रो सातोबाटो प्रहरी चौकी भवन बनायौँ, त्यही क्रममा त्यही रूपले त्यही डिजाइनले त्यहाँको एउटा welcome to Mahalakshmi नगरपालिका पनि यदि मलाई महालक्ष्मी नगरपालिकालाई मलाई नेतृत्व, मलाई त्यो काम गर्ने हौसला र मलाई त्यो काम गर्ने चाहिँ मैले अवसर मैले पाएँ भने अवश्य पनि मैले त्यो बनाएर एउटा महालक्ष्मी नगरपालिकाको एउटा पहिचान, एउटा महालक्ष्मी नगरपालिकाको पहिचान र एउटा सुन्दरतालाई केही प्रतिशत सुन्दरता थप्ने शोभा प्राप्त भयो भने त्यो गरेर म देखाउने छु भन्ने यहाँ वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। अब धेरै लामो समय नलौँ, धेरै वक्ताहरू पनि हुनुहुन्छ छोटो समयमा, फेरि पनि पुनः मेरो आग्रह र अनुरोधलाई स्वीकारेर यहाँ आइदिनु भयो। स्वागत, स्वागत, स्वागत भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आदरणीय पत्रकारज्यूहरू र किरण केसी ज्यूका परिवार, दाजु भाउजू, आदरणीय सीता भाउजू, सम्पूर्णलाई मेरो अभिवादन छ। र यो इमाडोल पहिले पहिले हामीले मट्टार भन्थ्यौँ। यो मेरो आमा जन्मेको ठाउँ हो। मेरो आमा यही टोलमा जन्मिनु भएको हो र अब आफ्नो आमा जन्मिएको ठाउँ भनेपछि मलाई गौतम बुद्ध जन्मेको ठाउँ जस्तै लाग्छ। यो आमाभन्दा पवित्र चिजहरू केही पनि हुँदैन होला। र मेरो आमा यो ठाउँमा जन्मिनु भयो र मैले यो संसार हेर्ने अवसर पाएँ र त्यो कारणले पनि म यो पुण्यभूमिप्रति सधैँ म सम्झन्छु, अभिवादन गर्छु। र यहाँ एउटा यस्तो साथी पनि जन्मिनु भएको छ कि किरण केसी, जुन मेरो सङ्घर्षकाल, जसले मैले 2034 सालदेखि म रङ्गमञ्चमा प्रवेश गर्दाखेरि हामी किरण केसी हामी सँगै एउटा अमर सिंह भन्ने राष्ट्रिय नाचघरमा एउटा नाटक हामीले सँगै अभिनय गर्ने मौका पायौँ। त्यसमा मेरो सानो भूमिका थियो। किरण केसी अमर सिंहको भूमिकामा प्रमुख भूमिकामा खेल्नुहुन्थ्यो र त्यो बेला चिन्जान भएको मान्छे र त्यो 34 सालको चिन्जान आज 2076 सालसम्म हाम्रो एउटा मित्रताको एउटा प्रतीक भएको छ। र किरण केसीसँग हामी जुन दिन 15 गते भन्ने टेलिफिल्म टेलिकास्ट भयो त्यो बेलादेखि हामी अझ उहाँसँग चाहिँ नजिक हुन पुगेका छौँ। किनभनेदेखि हाम्रो त्यो 15 गते भन्ने कृति मदन दाई र मैले निर्माण गरेको 15 गते भन्ने टेलिफिल्म जुन आजसम्म पनि हरेक दिन एकजना एकजना मान्छेले चाहिँ त्यो हेरी नभरेको कुनै दिनै छैन र त्यो चलचित्रलाई त्यति माथि पुर्याउन सक्ने योगदान किरण केसी, राजाराम पौडेल र त्यसमा अरू अभिनीत कलाकारहरूको सहयोग नभएको भएदेखि त्यो त्यति हृदयस्पर्शी र त्यति ओझिलो बन्ने थिएन। र त्यो मित्रता आजसम्म पनि हाम्रो दाल भात तरकारीसम्म पनि आइपुग्दाखेरि यसलाई हामीले निरन्तरता दिन सकेको छौँ। अब हाम्रो 20 गतेदेखि हामी सबै मिलेर सङ्घर्ष गरेको चलचित्र दाल भात तरकारी फेरि हामीले नेपाली जनता सामु चढाउँदैछौँ। र आज किरण केसीले गर्नुभएको सामाजिक कामहरूको हामीले वर्णन सुन्यौँ, त्यसलाई मैले फेरि रिपिट गर्नुपर्ने जरुरी ठानेको छैन। किरण केसीज्यूमा जहिले पनि नेपाली चलचित्र, नेपाली संस्कृति, नेपाली कलाको साथसाथै सामाजिक काम गर्ने जुन चेतना उहाँको हृदयमा बसेको छ त्यसलाई अझ निरन्तरता दिँदै नेपाली समाजमा एउटा सामाजिक अभियन्ताको रूपमा पनि उहाँ स्थापित हुन सक्नुहोस्, यही शुभकामना दिँदै र आज मैले यो अवसर पाएकोमा म किरण केसीज्यूलाई फेरि पनि धेरै धेरै बधाई र उहाँको यो सामाजिक अभियन्तामा हामीले पनि साथ दिने बाचा गर्दै म यहाँ दुई शब्द यही पुरा गर्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार। जय किरण केसी, जय रातामकै, जय रातामकै चोक। किरण केसीको प्रशंसा हामीले नगरेको दिनै हुँदैन। किरण केसी भन्ने मान्छे असाध्यै हिसी परेको मान्छे, असाध्यै हँसाइरहने। जहाँ किरण केसी हुन्छ त्यहाँ त्यो रौनकै फरक हुन्छ, त्यहाँको हावै फरक, हावापानी टेम्परेचर सबै फरक हुन्छ। अँध्यारो अवस्थामा पनि किरण केसी भयो भने उज्यालो हुन्छ वातावरण। र सबभन्दा अर्को पक्ष भनेको उसको सक्रियता नै हो। किरण केसीको सक्रियताले गरेर नै एउटा थेगो भन्दाखेरि पनि थेगो यति प्रचार भयो कि रातामकै भने रातामकै चोक बनिसकेछ, अब रातामकै गेट पनि बन्यो, किरणद्वार बनेको छ, हरिद्वार भने जस्तै रातामकै गेट बनेको छ। रातामकै गेट भन्नाले कुनै पनि विदेशबाट पाहुनाहरू आउँदा, राष्ट्र प्रमुखहरू आउँदा स्वागतको लागि द्वार बनाइएको हुन्छ, जहाँ अतिथि देव भव भनेर अतिथिलाई भगवान सरह मानेर गेट बनाइन्छ स्वागतको लागि। त्यस्तै एउटा गेट बनेको छ यहाँ पनि। हाम्रो कलाकारी क्षेत्रमा लागेपछि कलाकारको कुल देवता, मूल देवता अतिथि भगवान भनेको दर्शक नै हुन्। सबै दर्शकहरूलाई स्वागतको लागि बनेको छ। सबैलाई यो गेटमा स्वागत गरिनेछ। यसमा त्यो खापा राखेको छैन, 24 घन्टा खुल्ला हुन्छ। मैले चाहिँ किरणलाई सोधेको, यो गेटबाट कहाँ कहाँसम्म जानु मिल्छ भनेर सोधेको, जहाँ पनि जानु मिल्छ त्यहाँ, दार्चुला पनि जानु मिल्छ, ताप्लेजुङ पनि जानु मिल्छ, डेनमार्क पनि जानु मिल्छ, नर्वे पनि जानु मिल्छ, अमेरिका बेलायत हङकङ जहाँ पनि जानु मिल्छ। कसरी भने यहाँबाट गएपछि त एयरपोर्ट छ, एयरपोर्टबाट जान मलाई जानु साँच्चै हो पनि। रातामकै चोक बडा मजा छ। त्यो थेगो कस्तो पपुलर बन्यो रातामकै। अब शिवहरी भाइलाई अप्ठ्यारो छ अब अलिकति मुख हान्यो चोक भने त्यो पनि भइसकेको छ। खलासीहरूले त्यहाँ शिवहरीको घर अगाडि पुगेपछि मुख हान्यो जस्तो चोक, मुख हान्यो जस्तो चोक, ढ्याक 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 हान्यो खलासीहरू। माग्ने बुढाको त्यहाँ माग्ने चोक भन्दो रहेछ फेरि। खालि सुनेको छैन, हरिवंशको घर अगाडि त्यसो गरे कसो होला चोक दिन्छ छैन। मेरो के धोका दिनलाई के भन्नु जस्तो चोक भनेको। हाम्रो त एकदम लामो भएकोले अलिक अप्ठ्यारो त हुँदैन। किरण केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु। धेरै धेरै उहाँको सक्रियता अचम्मको छ, चुप लगाएर नबस्ने। यो दाल भात तरकारीमा चलचित्रको लागि खटेको देखेर यो मान्छेलाई त मेलम्ची ठेकाइदिनु पर्ने रहेछ जस्तो लाग्यो पनि भनेको थिएँ मैले। ए अत्यन्त सक्रिय, अत्यन्त यो रातो मकै, के रातो मकै यो दाल भात तरकारीमा म अलि निष्क्रिय नै छु, मेरो स्वास्थ्यको कारणले गरेर मलाई गाह्रो छ। मैले एकछिन मात्र खेलेको छु। तैपनि किरण केसी खटेको देखेर, हरिवंश खटेको देखेर लाज लाग्छ एकदम, केही नगरी बसी बसी खानु खोजे जस्तो, एकदम निष्क्रिय भए जस्तो। के गर्ने, बडा गाह्रो छ, बडा अप्ठ्यारो छ, हिँड्नै गाह्रो छ मलाई। गाह्रो छ भनौँ भने स्वर्गद्वार पुगेर आएँ, फेरि उक्लेर आएँ। सिधा हिँड्न सक्छु, उक्ल्न पनि सक्दो रहेछु, तर बिस्तारै छोटो छोटो पाइला हिँड्नु एकदम गाह्रो छ। लामो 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 पाइलाभन्दा छोटो छोटो पाइलाको धेरै 80% काम त छोटो पाइला हुँदैछ। कोठामा फटाफट हिँड्ने कुरा आएन, टोइलेटमा फटाफट हिँड्ने कुरा आएन, भान्सामा फटाफट हिँड्ने कुरा आएन। त्यो छोटो छोटो पाइला एकदमै त्यो थोरै बिरामी जस्तो देखिन्छु, तर फटाफट हिँड्न सक्छु। त्यस कारण मैले खास त्यति सकेको छैन। तर किरण केसीको सक्रियताले गरेर यो अहिले बनेको चलचित्रहरूमा पनि सबभन्दा दाल भात तरकारी जति प्रचार गरिएको अरू फिल्म छैन। त्यही सक्रियताले गरेर रातो मकै चोकै बन्यो, रातो मकै गेट बन्यो। केसी परिवारलाई धेरै धेरै बधाई छ। किरण केसीको आमा बुवालाई धेरै धेरै श्रद्धाञ्जली, बधाई, धन्यवाद दिन चाहन्छु। मरणोपरान्त पनि किरण केसीलाई फेरि फेरि बधाई दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। प्रमुख कार्यक्रम चाहिँ बाँकी छ, यहाँको औपचारिकता अन्त्य हामी गर्छौँ र अहिले पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुहुने महालक्ष्मी नगरपालिकाको मुहार फेर्नको लागि सदैव कटिबद्ध सक्रिय व्यक्तित्व महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक शशि भाइ। आजको यस रातामकै चोक स्वागतद्वार उद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त नेपालको प्रतिष्ठा जोगाउन सफल कला संस्कृति र सम्पदाका संवाहक, सामाजिक र राजनीतिक क्षेत्रमा देखिएको विकृतिको अन्त्य गर्न व्यङ्ग्य गर्दै सकारात्मक सोचका संवाहक श्रद्धेय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू र ड्यासमा आसीन हुनुभएका उपमेयरज्यू, वडा अध्यक्षज्यू, डाक्टर साहब, सामाजिक अभियन्ता एवं नेपाली कम्युनिस्ट पार्टीका नेता शिव कटेलज्यू, राजकेसी भाइ र दाईहरू र यहाँ उपस्थित हुनुभएका सबै श्रद्धेय आदरणीय दाजुभाइ दिदीबहिनीहरू र कलाकार मित्रहरू, पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र महालक्ष्मी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र ढिलै भए पनि नयाँ वर्ष 2076 सालको पावन अवसरमा सबै नेपालीहरूको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज महालक्ष्मी नगरपालिकामा जुन कलाकार किरण केसीज्यूबाट जुन अघि नै पनि हाम्रो उद्घोषक भाइले धेरै कुराहरू भनिसक्नु भएको छ, म त्यस विषयमा प्रवेश गर्न चाहन्न। जुन एउटा नगरपालिकामा वडा नम्बर 1 स्थित जुन एउटा चोकको नामाकरण गरेर स्वागतद्वारको जुन आज उद्घाटन कार्यक्रममा हामी उपस्थित भएका छौँ, त्यो स्वागतद्वार बनाउन जुन उहाँले आफ्नो लागत खर्च गर्नुभएको छ, यसले एउटा नगरपालिका र वडाको र समाजको पहिचान दिलाउन सफल हुनुभएकोमा म उहाँलाई र उहाँको परिवारप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र महालक्ष्मी नगरपालिकामा हामी निर्वाचित भएर आइसक्न साथै नगरपालिकाको पहिचानको लागि स्वागतद्वार बनाउने हामीले निर्णय गरेका थियौँ र पहिलो नगरसभाले नै हाम्रो त्यो रकम विनियोजित गरेका थियौँ। त्यो विनियोजित गरेको रकम थाहा पाइसक्नु भएपछि हाम्रो किरण केसीज्यू आउनुभयो नगरपालिकामा, ल म यो काम चाहिँ मलाई जिम्मा दिनुहोस्, म गर्छु भन्नुभयो। ल हुन्छ, ठिक छ, हामी के भन्दा नगरपालिकाको बनाउने तपाईँलाई जिम्मा दिनलाई हामीलाई कुनै छैन, मलाई अध्यक्ष बनाउनुहोस् भन्नु हुन्छ, तपाईँ नै अध्यक्ष बनाउँछौँ, तपाईँकै नेतृत्वमा यो काम गर्छौँ भन्यौँ। र त्यसपछि पनि हामीले अरू एक दुईवटा पनि इन्फर्मल मिटिङहरू भए र त्यसपछि पहिला म यो रातामकै चोकमा बनाउँछु, त्यस पछाडि अनि हामी मूलद्वार बनाउँ, स्वागतद्वार बनाउँ भनेर भन्नुभयो। ल त्यो पनि ठिकै छ भनेर भन्यौँ र आज जतिसके छिटो त्यो सम्पन्न गर्नु पर्यो भनेर भन्दा भन्दै आजको दिन सायद जुरेको छ। र यो पछि अब मलाई उहाँले त्यो एउटा नक्साको कस्तो किसिमको स्वागतद्वार बन्ने भन्ने दिनुभएको छ, त्यसमा हामीले बोर्डमा पनि देखाएका छौँ र त्यसलाई हाम्रो बोर्डले के कुरा भनेको छ भने कमसेकम हाम्रो सम्पदा, हाम्रो संस्कृति र हाम्रो कला झल्किने गरी हामीले राख्नुपर्छ भनेका छौँ। हाम्रो बोर्डले हामीलाई त्यो म्यान्डेट दिएको छ र त्यो गेटलाई केही अब हामी बसेर केही मोडिफाई गर्नुपर्नेछ र त्यो मोडिफाई गरेपछि अब हामी सायद छिटै नै हाम्रो त्यो द्वारको काम सुरु गर्छौँ होला। अब उहाँले टाउको हल्लाइसक्नु भएको छ हो भनेर, त्यसले गर्दा अब स्वागतद्वार हामी अर्को आर्थिक वर्षभित्रमा हामी त्यसलाई जति सके छिटो सक्नेतिर लाग्छौँ। र एउटा नगरपालिकाको नगर प्रमुखको नाताले मैले केही अहिले समय निकै ढिलो भइसकेको छ, म धेरै कुराहरू राख्न चाहदिनँ र अघि उद्घोषक भाइले पनि कुराहरू राखिसक्नु भएको छ। र नगरपालिका तपाईँहरूलाई सामान्यतया म के संक्षिप्त जानकारी गर्छु भने हाम्रो नगरपालिका नयाँ बनेको नगरपालिका हो, तपाईँ हामी सबै जानकार छौँ। यसको क्षेत्रफल भनेको 26.5 स्क्वायर किलोमिटर छ र 68 सालको जनगणना अनुसार यसको जनसङ्ख्या भनेको 62,172 हो। र नगरपालिका सबैभन्दा सहरीकरण भएको नगरपालिका, त्यो कारणले गर्दाखेरि यहाँ विकासको कुराहरूमा जति पुर्याउनु पर्ने हो, यहाँ लगभग 3 लाख जनघनत्व छ, 3 लाख जनसङ्ख्याहरू बस्नुहुन्छ। नेपाल सरकारले दिएको 62,000को विकास बजेटलाई हामीले 3 लाखलाई पुर्याउनु पर्ने यो हाम्रो बाध्यकारी अवस्था हो। त्यति हुँदाहुँदै पनि नगरपालिकाले आफ्नो विकास निर्माणका कामहरूलाई निरन्तर अगाडि बढाएको छ र मूलभूत रूपमा हामीले हाम्रो नगरपालिकाभित्र भएको कला संस्कृति र सम्पदाको जगेर्ना गर्नलाई प्रायोरिटीका साथ अगाडि राखेका छौँ र शिक्षा र स्वास्थ्यलाई हामीले प्रायोरिटीका साथ अगाडि बढाएका छौँ। महालक्ष्मी नगरपालिकामा सामुदायिक विद्यालयको शिक्षाको स्तरलाई हामीले असाध्यै राम्रोसँग उकासेका छौँ। यो तपाईँ जुनसुकै सामुदायिक विद्यालयमा गएर हेर्नुभए पनि हुन्छ। र गत वर्षभन्दा यो वर्ष कक्षा 8 को परीक्षामा पनि हामीले 28% दरले वृद्धि दर बढाएका छौँ, जहाँ निजी क्षेत्रको वृद्धि दर 12% मात्रै छ। र त्यसपछि हामीले स्वास्थ्यमा पनि हाम्रो नगरपालिकामा सायद तपाईँ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरू, कलाकार साथीहरू हुनुहुन्छ, जुन हामीले हाम्रो नगरपालिकालाई एउटा स्वस्थ नगरपालिका बनाउने अभियान अन्तर्गत हामीले कहिले पनि औषधिको अभाव हुन दिएनौँ। हामीले हरेक महिनाहरू हामीसँग भएको चाहिँ स्वास्थ्य चौकीहरूको क्षमता अभिवृद्धि गरेर जनताहरूलाई सेवा दिने काममा निरन्तर लागिरहेका छौँ। हामीसँग भएको प्राइभेट इन्स्टिट्युटसँग एमओयु गरेर अगाडि बढेका छौँ। यातायात सेक्टरलाई पनि त्यसै गरी हामीले व्यवस्थित गरेका छौँ। हामी आइसकेपछि हामीले 3वटा यातायातहरू साझा यातायात लगायत 3वटा यातायातहरूलाई अगाडि बढाएका छौँ।
र हामी सबैजना मिलेर गएर एउटा जुन एउटा शहीदहरू जहाँ चाहिँ एउटा दिवंगत भएका छन् त्यो शहीदको सम्झनामा एउटा बनाउन पाइयो भने त्यहाँ एउटा ठुलो एउटा नाम पनि रहनेछ, एउटा देशको एउटा सम्मान पनि हुनेछ। यस्तो मौका फेरि फेरि पनि नआउन सक्छ र उसमा पनि हामीले एउटा सल्लाह गरिरहेका छौँ। मैले धेरै समय लिइनँ, सबैलाई नमन गर्दै मैले मेरो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
नेपाललाई चिनाउन र संसारमा एउटा नयाँ ढङ्गले अगाडि बढिरहने द्वयलाई तिनैजनाको आज प्रमुख अतिथिमा एउटा नयाँ र आकर्षक कार्यक्रमका तिनैजना प्रमुख अतिथिज्यू र ड्यासमा आसीन महालक्ष्मी नगरपालिकाका उपमेयर र हाम्रा अग्रज मित्रहरू ड्यासमा आसीन र यहाँ उपस्थित हुने सबै कलाकार मित्रहरू र दिदीभाइ दाजुबहिनी सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। र आज जुन किरण केसीले जुन एउटा यहाँको एउटा रातामकै चोकको एउटा उद्घोष गर्नुभएको छ, साँच्चै हाम्रो महालक्ष्मी नगरपालिकालाई एउटा चिनाउने एउटा नयाँ बाटो सिर्जना भएको छ। तर पनि गाडीमा हिँड्दै गर्दा जहाँबाट गए पनि रातामकै चोकदेखि कता पर्छ घर भन्छन्। पहिले पहिले कृष्ण मन्दिरदेखि कता भन्ने गरेका थिए, अहिले रातामकै चोकदेखि कता भन्ने गरेका छन्। बिचमा कृष्ण अस्पतालदेखि कता हो भन्थे, त्यसलाई पनि मात गर्दै अहिले जुन कलाकारले जुन एउटा मोड दिएको छ त्यो अत्यन्त हामी पनि खुसी छौँ र यहाँका वासीहरू पनि खुसी छौँ। एउटा कलाकारले यो महालक्ष्मी नगरपालिका इमाडोललाई जुन चिनाउन एउटा प्रयत्न गर्नुभएको छ त्यो प्रति उहाँलाई र उहाँको परिवार र उहाँको सबै सहयोगी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु।
हार्दिक नमन अभिवादन गर्न चाहन्छु। मलाई धेरै कुराहरू भन्नु मन लागेको छ, तर थोरै समय भनेको हुनाले म थोरै मात्रै भन्छु कि आजको यो प्रमुख कार्य जुन छ एउटा चिनारी परिचयको पनि कार्य हो र यो कार्यमा म हजुरहरूलाई एउटा छुट्टै कुरा भन्न आइरहेको छु। म आज यहाँ उपस्थित भएको खासमा म महालक्ष्मी नगरपालिकाको उपप्रमुखको हैसियतले होइन, म एउटा चेलीको हैसियतले। मेरो श्रद्धेय गुरु पनि हुनुहुन्छ हाम्रो रातामकै दाई। कुनै समय म स्कुलमा हुँदाखेरि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको छ।
अनि हरेक कार्यक्रमहरूमा मलाई नाच्न गाउन सिकाउनुहुन्थ्यो। त्यो कुराले म अहिले पनि कहिलेकाहीँ एक्लै हुँदाखेरि खुसी हुन्छु र मेरो बचपन, मेरो बालापन उहाँहरूको डोराएको बाटोमा हिँडेर बित्यो र त्यति बेला यस्ता टिभी फिल्महरू हेर्ने त्यति चलन थिएन।
र भर्खरै मात्र चाहिँ यहाँ स्वर्गद्वार जाने बाटोको चाहिँ उद्घाटन भएको छ र किरण केसीज्यूले चाहिँ आफ्नो ड्रिम प्रोजेक्टको रूपमा लिनुभएको यो गेट आफ्नो आमा र बुवालाई समर्पित गर्दै चाहिँ आजबाट उद्घाटन गर्नुभएको छ। महजोडी लगायत धेरै विशिष्ट पाहुनाहरू हुनुहुन्छ, मेयरजी हुनुहुन्छ र महालक्ष्मी नगरपालिकाको मेयर मैले यसरी के बुझेँ यहाँ धेरै धेरै धन्यवाद छ र अग्रिम शुभकामना।
मेयर हो।
दाल भात तरकारीले एकदम हिटको संज्ञा दिइसकेको छ। हरिवंश सर के भन्न चाहनुहुन्छ?
ढोका खोल्यो आज।
हजुर, ढोका खोल्यो।
उद्घाटन गरेर दाल भात तरकारीको निर्माता किरण केसी र मोहन भन्सारीले निर्माण गरेको दाल भात तरकारीको यो रातामकै गेटले आज ढोका खोलेको छ। म शुभकामना दिन चाहन्छु किरण केसीलाई।
मन्दिर सर के भन्न चाहनुहुन्छ? यो द्वारबाट चाहिँ संसारै घुमिन्छ भन्ने किसिमको अघि स्टेटमेन्ट पनि दिनुभएको थियो तपाईँले। किरण केसी सर, जस्तो एकदम ड्रिम प्रोजेक्टको रूपमा चाहिँ यो गेट यहाँले आमा बुवाको नाममा प्रोजेक्ट गरेर ल्याउनु भयो, लन्च गर्नुभयो होइन। किरण केसी जस्तो एकदम धनाढ्य व्यक्तित्व होइन, सबै यो एरियामा हेर्ने भने भोलि चुनावमा उठ्नुभयो भने तपाईँले जित्न सक्ने सम्भावना छ। नाम पनि छ, 5,60,62,000 रुपियाँ खर्च गर्नुभयो। यत्रो समय किन लाग्यो तपाईँलाई? यो सानै अमाउन्ट थियो, एउटा मेरो यो प्रश्न रहिरहेको थियो।
होइन, त्यो रहिरहने कुरो हो, सही कुरो हो। कुनै पनि कामको एउटा शुभ काम गर्नेले त्यो समय जुर्नु पर्ने रहेछ होइन। म विदेश जाने, फिल्म बनाउने, कहिले पानी आउने, कहिले हुरी आउने, कहिले अर्काको प्रोजेक्ट खेल्ने, त्यो सुटिङमा पनि जानु पऱ्यो, छक्का पन्जा खेल्यो, छक्का पन्जा 1 खेल्यो, 2 खेल्यो, 2-3 महिना समय दिनु पऱ्यो, फेरि विदेश जाने कुरामा विदेशतिर जानु, यी सबै विविध कारणले गर्दा, पैसा कारणले, समय कारणले र यहाँको जनताले ठाउँ नदिएर होइन, त्यो समय जुर्नु पर्दो रहेछ, त्यो अहिले जुर्यो
जस्तो यो गेटकै प्रसङ्गमा चाहिँ यो लेफ्ट साइडपट्टि राख्नु भएको छ होइन, यो रोडको साइडपट्टि राख्न चाहिँ महानगरपालिकाले नगरपालिकाले दिएको हो कि होइन, या तपाईँले लोकेसन यही चयन गर्नुभएको हो?
होइन। अब यो नेपाल सरकारले यो रातो योजना आयोगको बुकमा रातामकै मार्ग भनेर यहाँ खोलिदिएको छ। यो अगाडिको जुन चोकलाई चाहिँ रातामकै चोक भनेर यहाँका जनताहरूले, यहाँका चालक सहचालकहरूले आजभन्दा 10-12 वर्ष अगाडि बनाइसक्नु भएको छ। अब यतापट्टि मेन ठाउँमा चाहिँ अहिले हामीले उद्घोष गरिसक्यौँ। मैले एउटा बुक बनाएर पनि नगरपालिकालाई दिइसकेको छु। त्यो welcome to Mahalakshmi नगरपालिका भनेको नेपाली कल्चर, त्यसमाथि पनि अझ नेवारी कल्चर झल्कने म आज उद्घोषै गर्छु, किनभने नेपालको इतिहासमा नेवारी कल्चरले नेपाली कला र संस्कृतिमा धेरै ठुलो, धेरै धेरै ठुलो योगदान दिएको छ। अरू अरू जातिहरू, अरू अरू समुदायहरूको पनि छ, तर विशेष गरी नेवारी मठ मन्दिरहरू बनाउने त्यही टाइपको एउटा भक्तपुरको एउटा नेवारी कल्चर झल्कने टाइपको चाहिँ हामी अर्को आर्थिक वर्षमा चाहिँ त्यो द्वारको पुलको नजिक चाहिँ बनाएर तपाईँहरूलाई बोलाएर उद्घाटन गरौँ।
फर्सी नेटवर्क हेर्न कै लागि।